Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्ममा अध्यापन गरिरहेको छु। सामसिङको मुनभाव हेर्छौँ हामी। हाल्यु मुनभा कोरियन लहर संस्कृति, यसको मुनभा बिल छ। नन नथवन खत काथा धातु प्लस इरहेको अथवा एको जस्तो हुनु। यो चाहिँ हाम्रो भर्ब एसटीमा जाने, भर्ब एसटीमा पनि यही जोड्ने र एडजेक्टिभ एसटी क्वालिटी भर्बमा जोड्ने। थङसा यगेङसा अगान्थुएभुत क्रिया र विषय धातुको पछाडि जोडेर 현재 일이나 상태를 वर्तमानको हेङ्गुइना 상태를 कार्य अथवा अवस्थालाई छुछुघागन अनुमान गर्ने अथवा छासिने सेङ्गाकुल आफ्नो सोचाइलाई फुद्रपके विनम्रपूर्वक मारालते साइगन्दा अभिव्यक्त गर्ने बेला प्रयोग गरिन्छ। जस्तै 한국의 인터넷은 정말 빠른 것 같아요. कोरियाको इन्टरनेट साँच्चीकै छिटो छ यो अनुमान गर्नु। 이 마커는 यो मार्कर 좋은 것 같아요. राम्रो छ जस्तो छ। उसलाई के हेर्नु, यसले वर्तमानको कार्य अवस्थालाई अनुमान गर्ने र आफ्नो मन आफ्नो सोचाइलाई विनम्रपूर्वक व्यक्त गर्दछ। न नथाउन कथा क्रिया विषय धातुमा जोडिएर वर्तमानको कार्य अवस्थालाई अनुमान गर्ने वा आफ्नो सोचाइलाई विनम्रपूर्वक कुरा गर्ने बेला प्रयोग गरिन्छ। छ संसुनन उक्त खेलाडी भने त्यो खेलाडीको इन्गिगा मानगत कथा लोकप्रिय धेरै छ जस्तो छ, त्यसको लोकप्रियता धेरै छ जस्तो। मान्था एडजेक्टिभ भर्ब क्वालिटी भर्ब। छायासीन यो जो माने फापनगत कथा छायाजी आजभोलि धेरै व्यस्त हुनुहुन्छ जस्तो छ अनुमान गरेको। यागो ख्याङ्गिनन बेसबल प्रतियोगिता 처음 보는데 पहिलोपटक हेरेकाले ख्याङ्गिजाङे प्रतियोगिता स्थलमा ख्वान्जुङी दर्शक 정말 मान्य साँच्चीकै धेरै छन् नि रे। ने हजुर हो, 한국에서는 कोरियामा प्रो यागुगा व्यावसायिक बेसबल व्यावसायिक प्रोफेसनल यागु बेसबल इन्गिगा मानगत कथा लोकप्रियता धेरै छ जस्तो छ। थारासिनन 청바지를 자주 입는 것 같아요. जिन्स प्यान्ट, 청바지 भनेको के अरे जिन्स प्यान्ट। 자주 입는 것 같아요. प्राय लगाउनुहुन्छ जस्तो छ। 입다 चाहिँ के हो? प्योर भर्ब हो, त्यही भएर नुन जोडियो। 청바지를 좋아해요. जिन्स प्यान्ट मन पराउनुहुन्छ? ने 편해서 좋아해요. हजुर सहज भएर मन पर्छ भनेपछि कति बेला जिन्स प्यान्ट लाउन बानी परेकोहरूलाई जिन्स प्यान्ट लाउँदा सहज हुन्छ, राम्रो पनि लाग्छ। 동료가 지금 어때요? सहकर्मीहरूलाई अहिले कस्तो छ भनेको 피곤한 것 같아요. थकित भए जस्तो छ यो अनुमान गरेको। भनेपछि नन कस्तोमा प्योर भर्बमा एक्सन भर्बमा लगाउने र न अथवा उन कहाँ लगाउने? एडजेक्टिभ भर्ब क्वालिटी भर्बमा लगाउने। यसले अनुमान गर्ने अथवा आफ्नो तथ्यलाई आफ्नो मनसालाई विनम्रपूर्वक व्यक्त गर्दा प्रयोग गरिन्छ। अरूका चित्त नदुख्ने गरी विनम्रपूर्वक व्यक्त गर्दा प्रयोग गरिन्छ। यति भनेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ।